त्यहाँ अरू थुप्रै नेपालका ठुला ठुला नेता पनि लाइनमा थिए भेट्न।
बालेनजीलाई भेट्न नेपालका ठुला मैहु भन्ने नेताहरू शरणमा थिए।
लाइनमा थिए, हो, म त्यतिखेर थाहा भयो कि यो उहाँ चाहिँ धेरै ठुलो नेता भइसकेको रहेछ।
35 वर्षको उमेरमा राजनीति गर्दै नगरेको मान्छेले यो ढङ्गको राजनीतिक शक्ति कसरी आर्जन गरे होला भने यो कहिलेकाहीँ तपाईँलाई पनि रहस्य लाग्दैन?
अचम्मै त यो छ, नेपालको इतिहासमा यस्तो भएन, विश्वको इतिहासमा धेरै छैन। किनभने अन्तर्राष्ट्रिय मिडिया सबैले कभरेज गरेको छ। त्यो कर्मचारी तन्त्रलाई अविश्वास गरेर अथवा यसलाई हे दृष्टिले हेरेर अथवा प्रताडित गरेर अगाडि बढ्छु भनेको भने सफल भएन।
नयाँ पुस्ताको बिम्ब अथवा प्रतीकका रूपमा बालेन शाहको उदय भयो।
हो हजुर।
बालेन शाहको उदयसँगै देशलाई हुने उपलब्धि के होला, के कल्पना गर्न सकिन्छ?
एउटा कुरा बालेनले एउटा पनि वचन दिएको छैन। चुनाव भयो, चुनाव त जम्मा 27 मिनट बोलेको, एउटा राम्रो पात्रलाई पठायो भने देश बन्छ भन्ने जनतामा गराइयो नि त।
अब बालेनले देश बनाइदिन्छन् र हामीलाई सास फेर्ने ठाउँ दिन्छन् कि दिन्न?
बनाएर बन्ने त होइन, नीति बनाइदिने हो। त्यो नीतिलाई सञ्चालन गर्ने कर्मचारी तन्त्र नै हो।
दर्शक नमस्कार, कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुक अब कसरी अगाडि बढ्छ, मुलुकको अवस्था विशेष गरी राजनीतिक र सामाजिक अवस्था कस्तो हुन्छ त, मुलुकमा नयाँ शक्तिको उदयसँगै तपाईँ हामी आम सर्वसाधारणका मनमा उब्जने यस्ता प्रश्नहरूको जवाफ कहाँ र कसरी पाइन्छ, हामी त्यही जवाफ खोज्ने मेसोमा छौँ। हामीले आज नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायलाई पछ्याउँदै उहाँको निवास आइपुगेका छौँ। हामीसँगै हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हजुर, गत फागुन 21 को निर्वाचनपछि नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय भयो। यो पार्टीको उदयसँगै अझ व्यक्तिगत रूपमा बालेन शाहको उदय भयो भनौँ, कसरी हेर्नु भएको छ?
युवा पुस्ताको हस्तक्षेप, पुरानो पुस्ता पनि उनीहरू पनि युवाकालमा हस्तक्षेप गरेर आएका हुन्। अहिले चाहिँ मलाई जहिले पनि मेरो गुनासो रह्यो कि अहिलेको युवा किन यस्तो सुस्त, किन यस्तो लाची जस्तो, किन यस्तो बढी अग्रज भक्त, किन आफ्नो भविष्यमा चिन्ता नगर्ने भन्ने लाग्थ्यो। राजनीतिमा नेपालमा यो सम्भव छैन पनि भन्थे। तर अहिले पुस्ताले त्यो कुरालाई मनन पनि गरेछन् र पुरानो तरिकाले हाम्रो भविष्य सुनिश्चित छैन, यसलाई चाहिँ नि हामीले हस्तक्षेप गरेर प्रवेश गर्नुपर्छ भनेर नै लागेर त्यसमा जुन तपाईँले पात्रहरू भन्नुभयो, यी पात्रहरूमा उनीहरूले त्यो प्रतीक देखेका हुन्।
नयाँ पुस्ताको बिम्ब अथवा प्रतीकका रूपमा बालेन शाहको उदय भयो।
हो हजुर, एकदम लगातार सुरुदेखि छ। जसो जुन बेलामा मेयरको रूपमा, अब त्यो बेलामा अरू अरू मेयरहरू पनि थिए होइन, मेयरको रूपमा यङ्गेस्ट मेयर, अब सबभन्दा कम उमेरको मेयर पनि भए हुने होइन। मेयरकै रूपमा जब चुनाव प्रचारको र्याली चलिरहन्थ्यो त्यतिखेर पनि शान्त नै र्याली चल्थ्यो, त्यसो भाषण फिसन चल्दैन थियो। त्यो यात्रा गरिरहने, गाउँ गाउँ गइरहने, घर घर गरिरहने, नमस्कार गर्दै नमस्कार गर्दै त्यो शैली थियो। आजसम्म त्यस्तो शैली कुनै सुन्थेँ मैले धेरै पहिला, रूपचन्द्र विष्टको शैली हुन्थ्यो अरे त्यस्तो, मलाई त त्यति याद छैन। उहाँ पनि केही नगर्ने, जाने, भाषण पनि नगर्ने, एउटा प्याम्पलेट बाँड्ने, पैसा पनि खर्च नगर्ने, त्यो त्यस्तो टाइपको शैली थियो। जुन शैलीलाई काठमाडौँ जस्तो ठाउँ जहाँ चाहिँ नि एक किसिमको एउटा समुदायले आफूलाई ठान्छ मेरै हो ठान्छ होइन, त्यस्तो ठाउँमा अर्कै समुदायको हुन त हुर्के बढेको यही हो, पढेको हुर्के बढेको, सङ्गत गरेको सबै यही नै हो।
वर्चस्व ठान्छ।
तैपनि त्यस्तो समुदायलाई हात लिइसकेपछि मलाई लाग्यो कि अब चाहिँ नि यो राष्ट्रिय रूपमा जुन दिन आउँछ त्यो दिन तहल्कै हुन्छ भन्ने लागेको त्यतिखेर नै। त्यो बेलामा सुरुवात गर्दाखेरि जब मेयरमा उठ्ने भन्ने कुरा थियो, त्योमा सुरु सुरुमा मसित कहाँबाट म मेरो चिनजान थिएन, यहाँ म यस्तै यही घरमै यहीँ भेट्न कताबाट खोज्नु भएको छ अनि खोज्दै भेट्न चाहन्छु भने मैले युवा एउटा इन्जिनियर मान्छे मेयर बन्छु भन्दाखेरि मेरो मनमा कता कता के लाग्यो भने ठिक छ र स्वतन्त्र रूपमा फेरि लाग्यो। त्यो हुँदै गयो, मेयर भएर जितिसकेपछि अत्यधिक बहुमतले दुईवटा ठुला ठुला दलका हेभीवेट प्रतिस्पर्धीलाई हराएर, त्यो पनि त्यो दुइटै कि जति जोड्दा जति मत थियो लगभग त्यस्तै त्यस्तै मत ल्याएर जितिसकेपछि अब के होला कसो होला भन्ने त लाग्थ्यो।
कसैले पनि उहाँ स्वतन्त्र भएको हुनाले अरू सबै वडाहरू सबै अब दलका मात्र थिए, कोही पनि स्वतन्त्र थिएनन्, त्योमा कसरी चलाउला भन्ला। तर त्यो सहजै रूपमा 3.5 वर्ष चल्यो, कुनै द्वन्द्व चाहिँ महानगरभित्र भएन, बरु सङ्घीय सरकारसित पटक पटक द्वन्द्व भइरह्यो, त्यो भित्र भइरहने हुन्थ्यो होइन, विभिन्न कुरामा भइरहने हुन्थ्यो।
प्रधानमन्त्रीसँगै।
त्यो भइसकेपछि यो जुन तरिकाले काठमाडौँको मेयर काठमाडौँलाई मात्रै फोकस नगरेर देशभरिलाई फोकस गरेको देखिन्थ्यो कि त्यहाँ म पनि अलिकति अचम्म लाग्थ्यो, यो स्थानीय तहको मेयर हो, आफ्नो स्थानीय तहको हेतु हुनु राष्ट्रिय कुरा भइरहेछ, अरू अरू ठाउँमा एम्बुलेन्स बाँड्ने, स्कलरसिप बाँड्ने, बिरामीलाई उपचार गराइदिने बाहिरको पनि, यसो हेर्दाखेरि त यो त राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय नेताको प्रधानमन्त्रीले भन्दा पनि अझै अझै अग्रसरता लिएर लागिरहेको थियो कि। तर यो यसरी राष्ट्रिय राजनीतिमा आउनु नै प्लान रहेछ भन्ने कुरा बुझियो। अनि
व्यक्तिगत रूपमा बालेन शाहका लागि त योभन्दा ठुलो उपलब्धि के होला र? बालेन शाहको उदयसँगै देशलाई हुने उपलब्धि के होला, के कल्पना गर्न सकिन्छ?
यस्तो मलाई के लाग्यो भने यो त जनताको चाहना, अब युवा जनताको अघि अब धेरै जनसङ्ख्या युवाको छ होइन, चाहना र बालेनको चाहना उस्तै छ कि होइन। अब देश जे जे कुराले बिग्रेको हो त्यो कुरा युवाले पनि त्यही नै भन्छ होइन। हामीले त विश्लेषण गर्छौँ होइन, यो कारणले हो किन हामी त भुक्तभोगी पनि हो। अझै युवाहरू भुक्तभोगी छैनन् कि, जति हामीले उनीहरूको एउटा कल्पना हो कि अब यस्तै भयो भने झट्टै हामी जिन्दगी दुःख पाइन्छ, तर हामीले त भोगेकै हो नि, दुःखबाट गुज्रेर।
दुःख दिने ठाउँमा पनि पुग्नुभयो, दुःख पनि भोग्नुभयो, त्यो बाध्यताले कतै दुःख पनि दिए होला। सिस्टमै त्यो छ नि त, दुःख दिने सिस्टम छ नि त हामी कहाँ।
ओहो, अब त्यसै दुःख दिएर अनि त्यसलाई अप्ठ्यारो पार्ने, अप्ठ्यारो पारेपछि शरणमा आउँछ, शरणमा आएपछि अलिकति खोलिदिने, खोलेपछि मेरो सधैँ वफादार हुन्छ। यो सबै दुःख अथवा गरिबी अथवा समस्यालाई लगातार समाधान नगर्ने पोलिटिक्स चलिरहेको हो कि, ताकि मेरै पछि धाइरहोस्। कतिपय डाक्टरहरू कतिपय केहरू के भन्छन्, छुस्स अलिकति औषधि दिन्छ, सन्चो हुन्न, फेरि आउँछ फेरि आउँछ, फलोअपमा आइरहोस्, बढीभन्दा बढी फलोअपमा आइरहोस् भन्ने नेताहरूको ठ्याक्कै त्यही थियो। मैले त दुःख दिइनँ, तपाईँ दुःख दिने ठाउँमा, तर दुःख दिने घरमा त्यो त बसेको त छु नि, तर मेरो हातबाट त आजसम्म कसैले पनि भनेको पनि छैन होला कि मेरो हातमा, मेरो अधिकारमा क्षेत्रमा हुन्छ।
बस्नुभयो नि त, त्यो अपवाद पर्नुभयो यहाँ चाहिँ।
अपवाद भन्दा धेरै छन् त्यस्ता, तर त्यो कुरालाई त्यसरी अभिव्यक्त पनि गर्दैनन्, सोधिँदैन पनि, तिनीहरूले मिडियामा ऊ पनि पाउँदा पनि पाउँदैन।
नेपाली राजनीति असफल हुनुको पछाडिको एउटा कारण प्रशासन पनि हो भन्छन् कतिपयले। बालेन शाह नेतृत्वको सरकारलाई अहिले चल्दै गरेको प्रशासन त पुरानै हो, पुरातन शैलीकै चिन्तनकै हो। त्यो प्रशासनले कतिको बिगार्ला अथवा बालेनलाई बिगार्ला कि आफू सुध्रेला, केही कल्पना गर्न सकिन्छ?
एउटा कुरा यो भाष्य जुन निर्माण भयो कि प्रशासनले बिगार्यो भन्ने, त्यो भाष्य चाहिँ नि नेताहरूको गैर जिम्मेवारी भाष्य हो। तपाईँहरूले प्रशासन यस्तो छ, जनताले दुःख यदि प्रशासनले पाएको भने तपाईँ त प्रशासनलाई ठिक नगरिकन ठिक हुन्न भनेको कारणले राजनीति गरेको होला नि त। जब तपाईँ गर्न राजनीति आउनुभयो, ठिक गर्न सक्नु भएन भने प्रशासन चाहिँ जहाँ छ त्यहीँ छ, तपाईँले नसकेको हो नि। यो भाषा एकदम बनाएर छ, म छक्क पर्छु। नेताहरूमा वास्तवमा क्षमता के हो? तपाईँसँग एउटा क्षमता हो, खुब सङ्घर्ष गर्न जान्नुहुन्छ, विरोध गर्न जान्नुहुन्छ, तोडफोड गर्न जान्नुहुन्छ, काटमार गर्न जान्नुहुन्छ, कुनै विषयको आफै कुनै उत्पादन गर्नुभएको छैन, तपाईँमा कुनै क्षमतै छैन, सृजनशीलता, विकास, देश हाँक्ने क्षमता छैन, जिरो क्षमताबाट प्रवेश गर्नुभएको छ। र सबभन्दा क्षमतावान ब्युरोक्राटहरू जो आफ्नो विषयका ज्ञाता हुन्, दशकौँदेखि त्यही काम गरेर आइरहेछन्, त्यसलाई तपाईँले कजाउन खोज्नुहुन्छ। र ऊ केबाट तपाईँ नेता भयो निर्लज्ज जस्तो, बेकाबु जस्तो, कानुन मानेको हाम्रो औँलाको कान्छी औँलाको टिपमा छ भने जस्तो गर्नुहुन्छ। ब्युरोक्राट चाहिँ जहिले पनि कानुन संविधान नियम बाहेक दायाँमा गर्दै गर्दैन। तपाईँ त्यसलाई तपाईँको काम सहज होस् भनेर उसले कानुन मिच्ने, संविधान मिच्ने, यो मिच्ने अपेक्षा गरेर घुमायो भन्ने हुन्छ भने त्यो तपाईँहरूकै दोष, तपाईँलाई थाहा छैन राजकाज कसरी चलाउने। अब अहिलेको पनि कुरा त्यही हुनसक्छ। अब उहाँ त 3.5 वर्ष डेलिभरी गरेर आएको, त्यो सानो एरिया हो।
अब उहाँको आदेश पालन कर्मचारीले गर्ने होइन, नीति पालन गर्ने हो। पहिला किन बुझ्नु नेताहरूले कि तपाईँ कमान्डर होइन।
हुनेवाला प्रधानमन्त्री बालेन शाहले नेपालको प्रशासनलाई आदेश दिने कि नीति पालना गराउनका लागि पहल कदमी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुने रहेछ।
एकदम नीति तपाईँ बनाउनुहोस्, त्यो नीति सहकार्य गर्नुहोस्, तपाईँको भिजनले नीति बनाउनुहोस्। नीति पनि अब त्यो टेक्निकल पार्ट हो, तपाईँको भिजन होला तर त्यसलाई नीतिमा कानुनमा ट्रान्सफर्म गर्ने काम ब्युरोक्राटकै, फेरि त्यसका विज्ञ हुँदैनन् नेताहरू। र नीति बनाउनुहोस्, त्यो अनुसारको योजना बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस् र त्यसलाई चाहिने साधन स्रोत, जनशक्ति होला, कानुन नियम होला, बजेट होला, यो सबै तपाईँ दिनुहोस् र उसलाई भन्नु पर्यो कर्मचारीलाई, कर्मचारीको नेतृत्वलाई कि तपाईँ यो यो कुरा कति समयमा पुरा गर्न सक्नुहुन्छ, मेरो जनताको म्यान्डेट हाम्रो यो हो लक्ष्य। त्यहाँ चाहिँ नि खुलेर सहकार्यमा कुरा गर्नु भने सबै कुरा भनिदिन्छन्, थाहा छ। कति कुरा एउटा मन्त्रालयको सचिवको हातमा पनि हुँदैन, मन्त्रीको हातमा पनि हुँदैन, अन्तर मन्त्रालय पनि हुन्छ, अन्तर्देशीय पनि हुन्छ, अन्तर सरकार पनि हुन्छ, अन्तर्राष्ट्रिय पनि हुन्छ। यी सबै कुराको विज्ञको रूपमा काम गर्ने ब्युरोक्राट हुन्छ। जस्तो भारतसित डिल गर्नु पर्यो भने अब हाम्रो सचिवहरू सबै त भारतसित डिल गरे त परराष्ट्र मन्त्रालय भारत डिल गर्ने होला नि त, अमेरिका डिल गर्ने होला नि त, छैन भने युनिभर्सिटीमा होला नि त परराष्ट्र विभाग भए पढाउने। त्योहरूसित कतिको तपाईँ वास्तवमा सहकार्य गर्नुहुन्छ, धेरै संवाद गर्नुपर्ने स्थिति छ कि। पहिला कुरा म यो गर्न आएको छु भनेर त्यो डेलिभरी कुरा पनि प्रशासन यन्त्रलाई चलायमान गराइदियो भने धेरै कुरा जनताको दिनदैनिक गुनासो सकिहाल्छ। अहिलेसम्म प्रशासन, मैले तपाईँले सुरुवात हामी गऱ्यौँ नि, प्रशासन यन्त्रलाई कब्जामा नेताहरूले लिएर उसले उसको चाहना अनुसार चले भने चल्ने, रोक्ने भए रोक्ने गरेको कारणले सबै प्रशासन यन्त्रहरू त्यसरी 2-3 दशकदेखि अभ्यस्त भए र उसले नेपाल चलाउने तौर तरिका यही हो भन्ने एउटा दिमागमा गढेर बस्यो कि। अब के भन्नु पऱ्यो भने त्यो त होइन, हिजोको सबै अनडु गरिदिनुहोस्, अनलर्न भन्छ नि, अनलर्न भन्छ नि, सबै बिर्सिनु पऱ्यो। आजबाट फ्रेस डिल के गर्नु पऱ्यो, हामीले विशुद्ध रूपमा जनताले यो यो दुःख पाएको छ, यो यो हुँदा यति यति समयमा जनतालाई राहत दिनुपर्छ भन्न साथ नेपाली जनताले ठुलो ठुलो कुनै मान्छेले भन्छ महत्त्वाकांक्षा, महत्त्वाकांक्षा त नेताहरूले बढाएको हो, जनताको केही पनि महत्त्वाकांक्षा छैन। तेल पाएन, सफाइ भएन, बिजुली आएन, टेलिफोन चलेन, अफिसमा जाँदाखेरि सरकारी कार्यालयमा जाँदाखेरि महसुल तिर्नलाई लानु पर्यो, एयरपोर्टमा लानु, यो ठुलो महत्त्वाकांक्षा हो नेपाली जनताको। घुस खाइदिए, दिनभरि हैरान भयो, बस भाडा बढी लिइदियो, थोत्रो गाडीहरू चलायो, ड्राइभर कमजोर छन्, एक्सिडेन्ट भए, ज्यान गएको गएछ, यो ठुलो अपेक्षा हो। समस्याको डुङ्गुर त धेरै हो। फेरि यसो हेर्नु हो भने कहाँबाट हात हालेर सुरु गर्ने, कहाँ लाग्छ, तर आफैमा आफै सानो सानो समस्या हो यो।
काहली लाग्दो छ।
आफैमा सानो सानो समस्या प्रशासन यन्त्रलाई चलायमान, यन्त्र भन्दैछु म, मेसिन, व्यक्ति एउटा त्यसलाई त्यो हेर्ने प्रशासन यन्त्रलाई पनि चलाउनु पऱ्यो नि त कसैले, व्यक्ति छ। अब यन्त्र हो भन्दा दुई तिन कुरा त हुन्छ, चलाउने मान्छे हुन्छ, त्यसमा सफ्टवेयर हुन्छ, त्यसमा हार्डवेयर हुन्छ, त्यसमा पावर हुन्छ। बिजुली नभए यन्त्र त चल्दैन, हार्डवेयर नभए पनि चल्दैन, सफ्टवेयर नभए आजकलको अटोमेटिक सिस्टम सफ्टवेयर नभए चल्दैन, र त्यसलाई चलाउने मान्छे नभए पनि चल्दैन। यी सबै कुरालाई हेर्नुपर्छ कि यो कुरालाई पहिलाले हेरेन होइन, हेरे, तर के हो भने ए राजकाज चलाउने काम त मेरो कान्छी औँलाको चिज हो भने जस्तो देश चलाउँदा 3 दशक पुऱ्याइदिए। जे कुरा हिजो खराब छ भने त्यसलाई फालिदियो भने समाधान छ भन्ने ठाने कि।
यहाँले जे जति समस्याका कुराहरू गरिदिनु भयो अथवा हामीले जे जति भोगिराखेका छौँ त्यो चाहिँ सरकारभन्दा पनि हुन्छ, त्यसको लाचारीपन, भ्रष्टाचार, कुशासन र नागरिकलाई निम्छरो सम्झिने र आफूलाई ठालु सम्झने प्रवृत्तिका कारण यो भइराखेको छ भनेर हामी जस्तो सामान्य जनले बुझ्दा हुने स्थिति छ। अब हिजो चल्दै आएको यो लाचार, भ्रष्टाचार, कुशासन, ठालु तन्त्रलाई अब बन्ने सरकार, विशेष गरी बालेन सरकारले कसरी चिर्न सक्छ होला? चिर्नका लागि छिर्ने कहाँबाट?
मलाई के लाग्यो भने यो प्रविधिको जुन प्रवेश भएको छ विश्वमा, अत्याधुनिक डिजिटल प्रविधि, यो प्रविधिले यी सबै अन्तर्वैयक्तिक सम्बन्धहरूको कारणले आएका समस्याहरूलाई त हटाइदिन्छ। हेर्नु है, के भने एकछिन तपाईँ बताउनुहोस्, म एउटा इक्जाम्पल दिन्छु। नेसनल आइडी बनाउन आतङ्कै फैलाए, कुनै ब्याङ्क गई नेसनल आइडी नबनाइकन तपाईँलाई केही पनि नगर्ने गराइदिए, कामै छैन भन्ने गराइदिए।
नागरिकता काम छैन भन्ने बनाइदिए।
अब नागरिकता बनाउने बेलामा डेटा फर्म त भर्छौँ, यिनीहरूले नेसनल आइडी ल्याएर समस्या क्रिएट गरेको, इम्पोज नम्बर ल्याएर समस्या क्रिएट गरेको, अदालतसम्म पनि इम्पोज नम्बर नेपालीमा चाहिन्छ भन्दाखेरि अदालत जे मन लाग्छ अङ्ग्रेजी पनि हुनसक्छ भनिदिएकै हो। अहिले फेरि मुद्दा छ, अहिले फेरि अदालतले रोकिरहेछ त्यो, होइन? यति सानो कुरालाई, जनताले भनेको कुरालाई सम्बोधन गर्नको लागि सरकारले किन नचाहेको? पछाडि, यसको पछाडि यो ठेक्कापट्टा गर्दा अरबको ठेक्का भयो, प्रिपेड भइसक्यो, फेर्न चाहिने हैसियत हुँदैन। हेर्नुहोस् त्यस्तालाई फेरि अरबौँ खर्च हुन्छ। अक्कासै सानो सबै समस्या सिर्जना गर्नुहुन्छ, जनतालाई समस्या भयो भन्दाखेरि जनतालाई दमन गर्नुहुन्छ, केही पनि कारण छैन। तपाईँ भन्नु यो सबै कुराहरू के भने यो डिजिटल्ली गरिदिने भयो भने के हो त? एकछिन मानिलिनुहोस्, 3500 रुपियाँ इम्पोज नम्बर बनाउन त किन पैसा तिर्ने तपाईँले? सरकारलाई चाहिएको भने सरकारले फ्रीमा गराउनु पऱ्यो नि। हद भयो नम्बर प्लेटको त्यो मात्र तपाईँले हिजो त करै तिरेर किनेको हो नि, हरेक वर्ष करै तिरिरहेछ नि। हामीलाई त चाहिएको छैन इम्पोज नम्बर, तपाईँ सरकारलाई चाहियो होला, सेक्युरिटीको लागि चाहियो भने तपाईँ खर्च त गर्नु पऱ्यो नि, कर किन त्यही व्यक्तिलाई पेल्नुहुन्छ? र गाडी बन्द गर्छु रोक्छु पनि भन्नुहुन्छ, फेरि पटक पटक आदेश भएको छ, साउनभित्र गरेन भने भदौभित्र गाडी रोकिनेछ। सरकारले रोक्नुमा रोक्छ, दिन त नसक्ने हो नि। रोक्छु भनेको दिन सरकारले भनेको दिनै लागु हुन्छ, दिने भनेको दिन धेरै नियम कानुन पद्धति मिलाउँदा मिलाउँदा सरकारै ढलिसकेको हुन्छ। रोक्ने भनेको दिन पुलिस त्यहाँ एक्टिभ हुन्छ, सिडिओ त्यहाँ एक्टिभ हुन्छ, आजको भरे रोकिन्छ। खोल्ने भनेको दिन कुनै खुल्या छ हेर्नुहोस् त। त्यो तपाईँ नागरिक उसमा गऱ्यो। अब एमडिएमएस मोबाइलले रोकिदियो, 15 दिनभित्र गऱ्यो भने मोबाइलै चल्दैन। विदेशबाट आयो त्यो को कोले को कोलाई गिफ्ट दिएछ, एउटाभन्दा अर्को मोबाइल ल्याउन पाउँदैन, पुरानो मोबाइल ल्याएछ भने पनि त्यो अर्को ल्यायो भने ल्याउनै धेरै कुराले आतङ्कै बनाइरहेको हो कि कसले गर्यो भने सबभन्दा ठुलो पीडक यस्ता developing country, under develop country सरकारै हुन्छ कि। सरकारमा त्यसको पुरा त्यो कन्ट्रोल कसले गरेर ब्युरोक्राटको कुनै मिसनै हुँदैन, ब्युरोक्राट कुनै सङ्गठित समूह होइन, यो यन्त्र हो। तपाईँको भएको मोबाइल केही सङ्गठित समूह हो, काम गर्छ नि त त्यसले मान्छे जस्तो होइन। त्यस्तो तर सङ्गठित समूहको हो भने राजनीति हो। राजनीतिमा सरकार दुईवटा पार्ट हुन्छ, एउटा राजनीति सरकार हुन्छ, एउटा प्रशासनिक सरकार हो। त्यो दुईवटा भएपछि कम्प्लिट सरकार हो, नत्र एउटा मात्रै सरकारै हुँदैन।
हुँदैन।
त्यो दुइटै एउटै हो भने मतलब टाउको विचार होइन र हात खुट्टा सबै हाम्रो शरीरमा सबै गरेर बल्ल शरीर भएको छ नि। हात नभए पनि शरीर हुन्छ, खुट्टा नभए पनि हुन्छ, गिदी नभए पनि शरीर हुन्छ भन्नु त सोध्दैन, कोमामा बस्छ, मर्या हुँदैन। त्यस्तोमा के भन्यो भने सरकारहरूले अथवा राजनीति सरकारले सबै बिगार्ने त हात खुट्टा हो।
कर्मचारी हो भनिदियो।
अब यो सबै कुरा भने कर्मचारी विनम्र छैन, नेताहरू विनम्र छन्। कर्मचारीसित जस्तो एक्सेस नेतासित छ। सचिव भएर त प्रधानमन्त्रीलाई भेट्नलाई 2 महिना लाग्छ, बोलायो भने मात्र कुरा हो। त्यो च्यानल च्यानल ढोकाबाट छिर्नै दिँदैन नि। बडो मुस्किलले भेटेर कैयौँ समय भेटेर बल्ल कुरा भन्ने हुन्छ। उहाँले चाहे त तुरुन्तै हुन्छ नि। अनि यो समस्या छ भने नेताले सिधै बोलाएर भन्न सक्दैन, बाहिर मिडियामा बोलिरहेको हुन्छ कि। अहिले प्रधानमन्त्री चाहिँ के भन्ने फनफन घुमाउँछ अरे सचिवले, अर्कोले भन्दा म त हारेँ भने एउटा भयो सहरी विकास मन्त्री त्यो एउटा इङ्नाम हो के भन्ने, म त हारेर तपाईँ घुसले जित्नुभयो, तपाईँलाई कसले भन्ने, हामीले हात खुट्टा जोडेर तपाईँलाई मन्त्री खाइदिनुहोस् भने हो, तपाईँ सक्नुहुन्न, अर्कालाई दोष दिएर हिँड्नुहुन्छ हिँड्ने बेलामा। बडा अचम्म लाग्छ कि अर्को स्वास्थ्य मन्त्री पनि त्यस्तै भन्दै थियो। अहिले मैले 7 अरब मागेको 1 अरब दियो, कुनै समस्या समाधान गर्न सकेन। किन आम बाल्दै गएको त? हामीलाई थाहा थिएन, सचिव भएर त्यत्रो वर्ष चलाएको मान्छेलाई थाहा हुन्न, अर्थ मन्त्रालयले बजेट दिन्न भनेर छैन पैसा नेपाल सरकारसित भन्ने के अलग हो त्यो? एउटा मन्त्रालय अर्को मन्त्रालय अर्को सरकार एउटै होला नि त। यो कुरा के भने यस्तै यस्तै भाष्य बन्दै गयो। भन्यो के भने सबै खराब भनेपछि त अब त्यहाँ त काल्पनिक समस्याहरू हालिदिएपछि त मान्छेले रियालिटी के भने यो भर्चुअल रियालिटी भन्छ कि, भर्चुअल रियालिटीमा के भने देश त बर्बादै भएर रहेछ भन्ने भयो कि। झन् यसलाई कम्पाउन्ड गर्दै गर्नु छ। त्यहाँदेखि यो जुन तपाईँ भन्नु यो के त, यो सामान्य कुरा हो, अनलाइन गर्न सकिन्छ। भोट दर्ता लास्टमा एकचोटि भोट दर्ता अनलाइन भोट दर्ता गर्न पाइयो, भोटर कति कति 7-8 लाख थपिएको थियो नि त।
सजिलैसित तपाईँ नेसनल आइडी नागरिकता लिने बेलामा त्यही डेटाबेस हो, त्यही डेटा दिए भइहाल्थ्यो, नियममाथि अर्को किन गरेको? अहिले बल्ल हिजो अस्ति हिँड्ने बेलामा भने आजसम्म कसले दुःख दिइरहेको छ हामीलाई? निर्णय नभएर रहेछ नि। निर्णय कि कर्मचारीले गर्न सक्छ त्यो? तपाईँले नीति निर्णय कानुनको निर्णय
यही कुरा अब बन्ने सरकारको नेतृत्व, विशेष गरी हामी बालेन बालेन भनिरहेको छौँ, बालेनजीलाई बुझ्न कति सजिलो र कति गाह्रो होला?
बुझेछ, किनभने ऊ चाहिँ अरूभन्दा त्यो यही गर्न मात्र आएको हुनाले। हेर्नु तपाईँले बालेनजीको एउटा फरक छ आजसम्म इतिहास नेताहरू तुलना गर्नुभयो भने म प्रशंसा गरिरहेको छैन, भोलि काम नगर्दा मेयरमा त गरेकै भयो, प्रमाणित पनि हो। जे गरे राम्रो गरे, जे गरेन गरेनन्। तपाईँको अपेक्षापछि त उहाँलाई मतलब भएन। मैले गरेको काम नराम्रो छ भने भन्नुहोस्, मैले गर्नु नगरेको कुरालाई म कसरी मैले भन्ने कि नराम्रो गरेँ। एउटा कुरा बालेनले एउटा पनि वचन दिएको छैन। चुनाव भयो, चुनाव त जम्मा 27 मिनट बोलेको, त्यत्रो र्याली गरेर यसो रोड सो मात्रै गरेको, हात हल्लाएर 2 मिनट 3 मिनट 2 मिनट 3 मिनटमा सम्बोधन गरेर, त्यो जनकपुरमा 7 मिनट हो, जम्मा 5 मिनट हो क्या आज 27 मिनट बोलेर चुनावमा देशको यत्रो परिवर्तन भयो, नबोले पनि त हुँदो रहेछ नि त। एउटा राम्रो पात्रलाई पठायो भने देश बन्छ भन्ने जनतामा गराइयो नि त। फेरि
बालेनका प्रति तपाईँ अत्यन्तै गहिरो गरी विश्वस्त हुनुहुन्छ।
अहिले यस्तो बालेनहरूलाई ल्याउनु, जस्तालाई ल्याउनुपर्छ, युवाहरूलाई ल्याउनुपर्छ। र बालेनको मेयरको बेलामा त मैले त दिनदिनै सपोर्ट पोस्ट गरेँ हो नि। यहाँ चाहिँ 6 चोटि आएका हुन् नि, मेयर हुनुभन्दा अगाडि 4 चोटि, मेयर भइसक्यो 2 चोटि यही घरमा बालेन।
अनि तपाईँलाई भेटेका कारण तपाईँ प्रभावित हुनुभयो कि बालेनले अब देश बनाउँछ?
होइन, मैले हेर्छु
हामी त कस्तो भने अत्यन्तै कृतज्ञ नेताहरूबाट पीडित छौँ नि त,
नेता त होइन, मैले भेट्दा बालेन नेता होइन।
होइन? तर अब त नेता हुन्,
अझै अब हामीले एउटा पदमा त पुग्यो, अझै नेता हेर्ने बाँकी छ।
अब बालेनले देश बनाइदिन्छन् र हामीलाई सास फेर्ने ठाउँ दिन्छन् कि दिन्नन्?
देश नेताले बनाएर बन्ने त होइन, नीति बनाइदिने हो। त्यो नीतिलाई सञ्चालन गर्ने कर्मचारी तन्त्र नै हो। कर्मचारी दुई किसिमको छ, एउटा कर्मचारी तन्त्र भर्टिकल हुन्छ जुन लोकसेवा हुँदै शाखा के हुँदै हुँदै सचिव पुग्छन्, एउटा लेटरल हुन्छ, यो चाहिँ नि सङ्गठनहरू, यो चाहिँ नि प्राधिकरणहरू होइन, यी के भन्छ आयोगहरू, यसले पनि सर्भिस डेलिभरी गर्छ नि, संस्थानहरू, निगमहरू, यो चाहिँ नि लेटरल पोलिटिकल्ली आफ्नो आफ्नो मन्त्रालयमा मन्त्रीहरूले सबैले आफ्नो ठाउँ मान्छे राख्नुलाई राखे, उनीहरूले त्यो मध्ये राम्रै राख्यो होला नि। तर के भने बेसिकल्ली उसको चरित्र के हुन्छ भने राजनीति नै हुन्छ कि, राजनीतिक एक्जिक्युटिभ मन्त्री जस्तै त्यो पनि जिएमहरू, त्यो पनि राजनीतिक एक्जिक्युटिभ, भित्रैबाट क्याडरबाट आएको अलि क्याडरबाट ल्याएको छ भने त्यो अलि ब्युरोक्रेटिक त्यो एटिट्युड हुन्छ, बाहिरबाट आयो भने राजनीतिक एटिट्युड। बालेनको कुरा के भने कहाँ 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 चाहिँ नि काम चाहिँ उसले गर्ने हो भन्ने कुराको प्रधानमन्त्री भइसकेपछि सम्भवतः योजना आउँछ। अब त्यो योजनामा हामीले हेर्ने कि के के हुन्छ। यो सानोतिनो काम त या त नेपाल त सङ्घीय व्यवस्था हो, धेरै जनताको डेलिभरी त स्थानीय तहको प्रदेशबाट हुन्छ। हामी सङ्घीयता किन ल्यायो? सङ्घीयता केन्द्र यदि गर्छ कि भन्नुहोस् एकछिन बताउनु, सङ्घीयताले माथि सङ्घीय सरकारले के के गर्छ त? धेरै कुरा गर्न सक्दैन, धेरै कुरा संविधान अनुसार अन्तर प्रदेशको कुराहरू उठ्छ, अन्तर सरकारको कुराहरू उठ्छ, त्यहाँ गर्न सक्छ। तर जनताले त पीडा त उसलाई थाहा छैन नि। स्थानीय तहले रिस उठाए पनि, सताए पनि, प्रदेशले सताए पनि, जसले संस्थानले सताए पनि, उसले सरकारले सताए भने उसका सिङ्गो सरकारले चाहे अदालतले सताओस्, अख्तियारले सताओस्
सिङ्गो देशले सरकारले सताएको अथवा अस्पतालले सताओस्,
सताओस्, थाहा छ। अब सरकारको नजरमा त के भने तपाईँ अलग अलग हो है, यो सबै सरकार, यो प्रदेशको हो, यो यसको उसको स्वायत्त छ, विकास समिति गठन गरेका छौँ होइन, उसको चाहिँ छुन पाइँदैन, क्याबिनेटभन्दा एक्स्ट्रा क्याबिनेट, क्याबिनेटभन्दा बाहिर छ, त्यो कुरा त्यो जनतालाई चासो छैन नि। जनताले त एउटा सरकार, प्रधानमन्त्री अथवा कसरी छ, यो कुरालाई कसरी चिर्छ त्यसमा भर पर्छ।
मुलुकमा भ्रष्टाचार र कुशासन त व्याप्त छ नि है।
यो व्यवस्था प्रणालीले त्यो बनाएको हो। त्यो कुनै अहिले हामीले मान्छेलाई दोष दिन्छौँ कि होइन, त्यही मान्छे यही मान्छे यही मान्छे विदेशमा अरू ठाउँमा गयो भने पर्फेक्ट भएर बसेका पनि छन्। यहाँबाट सिङ्गापुर जाँदा डिसिप्लिन हुने, तपाईँ कतार जाँदा तपाईँ डिसिप्लिन हुने, काठमाडौँ एयरपोर्ट झरेको दिन तपाईँ छाडा कुकुर साँडे जस्तो हुने किन हो? यहाँ हावा पनि त्यस्तै गराइदिनु भएको छ। यहाँ सर्भाइभल गर्न तपाईँले अनगिन्ती चाहिँ नि तिगडमबाजी नगरिकन नहुने बनाइदिनु भएपछि मान्छेहरू त्यस्तो भएका छन्। हेर्नुहोस्, यहाँ धेरै नेपालीहरू शान्त हो, धेरै यो चाहिँ सहिष्णु हो, धेरै मिलनसार हो, धेरै ठुलो अपेक्षा छैन भने त भदौ 23 र 24 को घटना पनि 25 देखि शान्त भएको देख्दाखेरि संसार चकित खाए, कुनै देशमा हुँदैन यत्रो।
तर बालेन यही प्रणाली जुन प्रणालीले व्यथिति निम्तायो त्यही प्रणालीलाई टेकेर प्रधानमन्त्री बन्नुहुनेछ। अब त्यो प्रणालीभित्र बसेर यो भ्रष्टाचार र कुशासन उहाँले अन्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
कम गर्न सक्नुहुन्छ। संसारमा कोही पनि भ्रष्टाचार र कुशासन कम्प्लिट भएको त छैन, केही न एउटा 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 समयको गतिसँग भ्रष्टाचार भनेको के हो, कुशासन भनेको के हो, पुनर्परिभाषित हुँदै जाँदो रहेछ कि। अमेरिकामा छैन, छ।
नेपालको सन्दर्भमा
नेपालको नेपाल पनि इभल्भिङमा छ कि। तपाईँले हिजो जसलाई भ्रष्टाचार भन्नुहुन्छ त्यो भ्रष्टाचारको बाट बाहिर गइसकेको हुन्छ। कैयौँ प्रविधिले, समाज प्रणालीले, अर्थतन्त्रले, अन्तर्राष्ट्रिय सम्बन्धले त्यो कुरालाई अब इग्नोर गर्नुपर्ने स्थिति हुनसक्छ। कुनै पनि रोग हुन्छ नि, कुनै पनि रोग कहिले सन्चै नहुने रोग हुन्छ, कुनै कुनै रोग प्रविधि आउँदै गएपछि सन्चो हुने हुन्छ, कुनै रोग सन्चो नभए पनि 100 वर्ष बाँचिन्छ। त्यस्ता रोग पनि छन्। रोग त छ तर रोगी छ, तर
रोगी भएर बाँच्ने कि निरोगी भएर बाँच्ने भन्ने कुरा भयो।
यो कुरामा चाहिँ नि मलाई कस्तो लाग्छ भने यो हाम्रो प्रणालीगत अथवा हामीसित भएको स्वीकार्नु पर्यो, यो सबैले पहिला स्वीकार्नु पर्यो, यसलाई न्यूनीकरण गर्नु पर्यो। फोकस कहाँ हुनु पर्यो? जनतालाई सानोभन्दा सानो कामकोलाई दुःख नदिउँ अहिलेलाई। धेरै आर्थिक उन्नति यताउताको लागि अब व्यापारी, उद्योगपति, प्राइभेट सेक्टर, त्यसपछि चाहिँ विदेशी लगानी, त्यो कुरा बाँकी नै छ अहिले। तर भित्र जनताको जुन पीडा हो त्यो विदेशी लगानी आएन, यो आएन, त्यो आएन भनेर जनता उफ्रेको होइन, जनतालाई सरकारले पीडा दियो भनेर उफ्रेको। त पीडा चाहिँ नि काठमाडौँ महानगरमै हेऱ्यो भने जनताको समस्या त्यहाँ कहिले पनि सबै कुरा समाधान गरिदिएको जस्तो देखिन्थ्यो त्यहाँ है।
अब
अब यो कुरा राज्यमा गएर सचिवलाई, डिजीलाई एक्टिभेट गर्न साथ र उनीहरूले भनेको समस्या यस्तो छ मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू भनेपछि त्यो समस्या समाधान गरिदिने भने त्यसको पुरै जवाबदेही डिजी र सचिवलाई बनाइदिने भने मन्त्रालयमा तपाईँको त्यो अहिले देखेका 80% जुन बवाल छ नि सबै ठिक हुन्छ।
दुई तिहाई बहुमतको अत्यन्तै नजिक पुगेको रासोपालाई सरकार चलाउने, देश चलाउने चुनौतीहरू के के देख्नुहुन्छ?
एउटा त धेरै विकृतिहरूको भारी छ, कहाँबाट हात हाल्ने भन्ने कुरामा त्यो चुनौती नै छ एक। दोस्रो चुनौती छ समाजमा मिडिया ट्रायल भइरहेछ र जसको हतियारमाथि लगातार नेगेटिभ, हतियार भनेको ब्युरोक्रेसीमाथि लगातार राजनीतिक पक्षबाट चाहिँ लगातार उनीहरूको जुन अहिले सरकारमा बनाउने युवा लागेको छ उनीहरूको पनि उनीहरूप्रति राम्रो धारणा छैन। प्रशासन भनेको के हो भन्ने कुराको त परिभाषा गर्ने बाँकी छ होइन। अब कहाँ सरकारको तपाईँ प्रधानमन्त्रीको त त्यहाँ चाहिँ क्षमता हुँदैन त्यो केही गर्न भने। तपाईँ यहाँ अदालत छ, स्वतन्त्र अदालत छ, यहाँ अख्तियार छ, तपाईँले गर्लास है, छोलास है, कलम चोप्लास है, तँलाई म समातेर मुद्दा हालिदिन्छु भने त प्रधानमन्त्रीले के गर्छ? प्रधानमन्त्रीले पनि हालिदिन सक्छ। भोलि केही भेटायो भने अख्तियारले प्रधानमन्त्रीलाई पनि मुद्दा हालिदिन सक्दैन। पूर्वलाई त सुरु गरिसके, वर्तमानलाई पनि सक्छ नि। उही राजनीतिक प्रभाव के पर्छ, जनतामा के पर्छ, सुरक्षा हुन्छ कि हुँदैन, फेरि सरकारले सहयोग गर्दैन भने शान्ति सुरक्षा कसरी गर्ने भने डराएर पो नहाल्ने हो त। हाल्नलाई त मैले पायो भने पावर एक्सर्साइज गर्ने भने हालिदिन सक्छ नि, सस्पेन्ड भइहाल्छ। त्यो माहौल छ अहिले। त्यस कारण के भने सबैलाई फुकी फुकी कदम चाल्नु पर्यो, न त संवैधानिक अङ्गहरूमा टसल भइदियो भने हेर्नुहोस्, सरकार मात्र सर्वेसर्वा होइन, यो टोटालिटेरियन अधिनायकवादी वाद अथवा टोटालिटेरियन भन्छ सर्वसत्तावाद सरकार त होइन, यो त डेमोक्रेटिक सरकार हो। त्यस कारण यहाँ ख्याल गर्नु। अर्को कर्मचारी तन्त्रलाई अविश्वास गरेर अथवा यसलाई हे दृष्टिले हेरेर अथवा प्रताडित गरेर अगाडि बढ्छु भनेको भने सफल भएन।
अहिले रासोपा, त्यसमा पनि बालेन शाहले नै कर्मचारीका सङ्गठनहरू तत्कालै खारेज गर्ने भनिरहनु भएको छ। उहाँहरूले यतिसम्म कि पार्टीका भातृ सङ्गठनहरू पनि बन्द गरिदिने, खारेज गरिदिने भन्नुभएको छ। यो चाहिँ कस्तो कदम होला?
म उतातिर पार्टीतिर त म भन्न सक्दैन, पार्टीको कुरा अब हामीलाई चासो पनि छैन। कर्मचारीमा सरकारी तलब खाएर संस्थानहरूमा चाहिँ नि एउटा के हुन्छ भने प्रिन्सिपल एजेन्ट भन्ने हुन्छ कि जहिले पनि के हुन्छ भने एउटा चाहिँ नि बढीभन्दा बढी मुनाफा कमाउन खोज्ने, लेबर शोषण गर्न सक्ने, अर्कोले चाहिँ नि लेबरले मेहनत पाउनु पर्ने भने त्यहाँ ट्रेड युनियनको कन्सेप्ट त्यो हो। कर्मचारी त एउटै अङ्ग हो नि, प्रधानमन्त्रीदेखि लिएर त्यहाँको जुन कार्यालय सहयोगी अथवा पिएन भनौँ न, त्यो एउटै अङ्ग हो कि त्यो। त्यहाँ चाहिँ नि कसको विरुद्धमा लड्ने? अहिले पहिला किन गराइयो त्यो भने विभिन्न अपव्याख्या गरेर दलका गुटहरू गरेर त्यो सत्तामा कसरी हुन्छ कब्जा गर्ने, दलीय कब्जा गर्नलाई बनाइएको हो, त्यो क्लियरै छ। र खरदारले सुब्बाले सचिवलाई नटेर्ने, सरुवा गर्ने, ताल पऱ्यो भने मन्त्रीको पनि हटाइदिने गरेकै हो। यो विकृति त हो नि। यो विकृति तपाईँको अधिकार हो, ट्रेड युनियन अधिकार हो भन्दामा त्यहाँ नभएर हतियार पो भएको हो त नेताहरूको, राजनीतिक दलहरूको। त्यो कुरा त सबैले स्वीकारेका हुन् नि। यो पनि संसदमा यो कुरा उठ्यो, हटाउने भन्यो, निजामती सेवा ऐन पासै हुन सकेन। धेरै कुरा हाल्दै जाँदाखेरि पास हुन किन सकेन? कर्मचारी सङ्गठनहरूका नेताहरूका गडफादर दलका नेता नै हो कि फेरि तपाईँको खालि के भने लाइन मात्र अर्को हो त्यो।
कर्मचारी सङ्गठनलाई खारेज गर्न अब आउने सरकारलाई कतिको सजिलो छ?
केही पनि निजामती सेवा ऐनमा निजामती सेवाबाट हटाइदिन सकिन्छ। संस्थानहरूको बारेमा संस्थानहरूको अलिकति मुनाफामुखी संस्थानहरूमा बार्गेनिङ गर्ने राख्नु कर्मचारी सङ्गठनमा अरू देशमा पनि छैन। त्यो नन गजेटेडमा दिइरहेको छ, त्यो पनि कर्पोरेसन यताउता खासै त्यो गरेर त्यो जरुरी छैन, केही फाइदा पनि भएन अहिले दिएर। कसको विरुद्धमा लड्ने? नेताको विरुद्धमा, जनताले जितेको जिताएर आएको विरुद्धमा लड्नलाई तपाईँलाई त्यो सरकारको तलब खाएको लड्ने हो र? कसैको विरुद्ध लड्नु छ तपाईँ? लड्छ भने दल लड्छ नि, संसदमा प्रतिपक्षी दल लड्छ नि, कर्मचारी किन लड्नु पर्यो? तपाईँको गुनासा हुन्छन्, गुनासो ह्यान्डलिङ गर्न छुट्टै निकाय गरिदिउँ न। यहाँ प्रशासनिक अदालत पनि छ नि, तपाईँलाई अदालत कारवाही के गर्यो भने प्रशासनिक अदालत तपाईँ त्यता होइन कि तपाईँ त काम बन्द गर्छु अनि एउटा प्रतिपक्षी दलले उकास छ, एक महिनासम्म गर्छ नि, त्यो नेता गएर सहमति गर्छ अनि फुट्ट छोड्नुहुन्छ। शिक्षक आन्दोलन देख्नु भएन? यो सबै गर्दाखेरि के हो भने यो हटाउँदैमा एकदम उपलब्धि भइहाल्छ भन्ने त होइन, तर नेगेटिभ फिलिङ सरकारप्रति छ नि, कर्मचारीप्रति, यो यसको कारणले आएको हुनाले त्यो एउटा नेगेटिभ फिलिङबाट पोजिटिभमा जान्छ कि भन्ने हो मात्र। तर यो हट्दैमा एकदम रातारात केही भइहाल्ने त होइन, यही मान्छे हुन् आखिर।
अब नियमित आकस्मिकताका कामहरू त मुलुकभित्र भइराखेका छन्, जुन कामलाई हामीले विकास भनिराखेका छौँ। सामान्यतया म जस्ता सर्वसाधारण नागरिक निसासिएको अनुभूति पनि गर्नु परिराखेको छ, जसका कारण परिवर्तन भयो। यहाँ त प्रशासनको भुक्तभोगी मान्छे, मान्नुहोस् बालेनको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने यो देशलाई काय पलट गराउने गरेका तपाईँका योजना के हुन्थे भनिदिनुहोस् न, ताकि बालेनजीलाई पनि तपाईँका योजना कामयाबी हुन सकुन्।
यो त हुन त कालबैकी प्रश्न भयो, तर पनि हरेक मान्छेको एउटा चिन्तनशील मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन। हामी के भन्न सक्छौँ भने मैले यो देश कसरी बनाउनुपर्छ, कसरी एउटा विकसित देश बनाउनुपर्छ भनेर भिजन नै यो पहिला बिआइसिसी, अहिलेको संसद, त्यो बिआइसिसीमा भर्खरै जनयुद्ध गरेर सम्झौता गरेर चुनावको सेरोफेरोमा प्रचण्ड, बाबुरामजी, जनार्दन, हिसिला यी सबै नेताहरूलाई राखेर टन्नाटन खचाखचमा एक घन्टा मैले प्रेजेन्टेसन दिएको, 63-64 सालको कुरा गर्दैछु। उहाँहरूले मेरो प्रेजेन्टेसनमा बाबुराम, हिसिला, प्रचण्डले कमेन्टेटर हो त्यसमा। मलाई के लाग्यो भने नयाँ आउनु भएको छ, उहाँहरूलाई चाहिँ त जङ्गलमा बस्नु छ सम्पदा, तर एउटा ब्युरोक्रेट एउटा भिजन हेर्दा टेक्निकल्ली कसरी जान सकिन्छ भन्नेमा मैले भिजन दिएपछि उहाँहरू एकदम प्रभावित हुनु पर्यो। र उहाँहरूको स्पिचमा कन्क्लुजन के थियो, हामीले समग्र युद्ध चाहिन्छ नेपालमा भनेर जङ्गल जङ्गल बस्यौँ र अचम्म परेको उहाँसित मेरो अहिलेसम्म भेट भएको थिएन मलाई भने, तर उहाँको जुन आजको प्रेजेन्टेसन यो त समग्र युद्धमै छ त। आँखा खोलिदियो। म कति हो त्यो कान्तिपुर टेलिभिजन त्यही पत्रिका सबैको हाइलाइट म थिएँ। तर 63-64 सालको त्यो हेर्नु होला। मलाई पनि अपेक्षा के नयाँ आएछ, भिडन्त गरेर जङ्गल, ओ अब परिवर्तन यिनीहरूले एउटा एउटामा समात्छन्, एउटा एउटा विज्ञलाई दिन्छन्, तर यिनीहरू पनि गएर त्यो माखे साङ्लोमा सत्तालामा जोगिने, टिक्ने र भाग्ने, फेरि पछाडि देला भन्ने माखे साङ्लो जाँदा जाँदा जस्ताको त यो केही पनि भएन। एक दुईवटा कुरा भयो, जस्तो रेल चाहिँ नि तुरुन्तै रेल विभाग खडा भयो। रेलको बारेमा मास्टर स्टडी मास्टर प्लान पनि बनाएको थियो पुरो पछि मैले सोचमा लेखेको थियो, त्यो लगाइहालेँ।
त्यो तपाईँकै सोच थियो।
हिसिला एमी थिइन् त्यहाँ भौतिक मन्त्री, अरू अरूमा पनि जस्तो बायोडिजलहरू हाल्नुपर्छ भन्नेमा कसरी गर्न सकिन्छ भनेको थिएँ, कसरी चल्छ। त्यसै गरी यो नेपाललाई इनर्जी इन्डिपेन्डेन्ट बनाउने त्यो पेपर छ मेरो, युट्युबमा खोज्नु होला।
युट्युबमा हेर्नु होला है, मेरो भीम उपाध्याय युट्युब छ, हेर्नु होला। त्यो सुनिन्छ 63 64को। अहिले मैले सुन्छु कहिलेका, म अब यङ थिएँ, 20 वर्ष भएछ होइन, यङ थिएँ, आवाजहरू अलि हतारेर बोले पनि होला उस्तै छ।
20 वर्ष भएछ, 20 वर्षसम्म पनि देश उस्तै छ।
अब कुशासनले खाइदियो झन् त्यो।
अब भनिदिनुहोस्, अहिले तपाईँ बालेनजी हुनुभयो भए देश कस्तो बनाउने सपना देख्नुहुन्छ?
म के गर्दैन, मलाई के लाग्यो भने हामीले स्रोतको मोबिलाइजेसनै गरेनौँ। के हो नेपालको स्रोत भन्दा पहिला कुरा हामीलाई केले बाधा पारिरहेछ भने हामी आपसमा वैमनस्यता जगायौँ, जाति भन्यौँ, धर्म भन्यौँ, यसमा खुब वैमनस्य जगायौँ, धर्ममा पनि वैमनस्य जगायौँ। हामीलाई के भयो भने सबै हुँदा हुँदा पनि धर्म र जातको नाममा विभिन्न समानुपाती समावेशी के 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 भनी भनी यसको दुरुपयोग गर्दै यसो सकारात्मक पक्षलाई मात्रै गएको भए चाहिँ यो फेरि एकदमै त्यतिखेरको कल्पना पर्फेक्ट हो त्यो। तर यसलाई जसरी ल्यायौँ, बढायो ल्यायौँ, यसले हामीलाई अगाडि बढ्नै दिएन, बुझ्नुभयो नि, बढ्नै दिएन। नेताहरूलाई के फाइदा भयो? नेताहरू त नेतै भएछ अहिले पनि 20-30 वर्षदेखि। उनीहरूले आफ्नो मान्छेहरूलाई ल्याप्चेलाई बुद्धि नभएकोलाई भित्र छिराउँदै गर्दा जेमा पनि सही गराउने गराइदिए कि त्यो सक्षम प्रतिनिधि नै थिएनन् कि तिनीहरू। तिनीहरू समावेशी भएर एउटा चाहिँ नि एउटा जात धर्म के के को नाममा हुल्लियो, जसको कुनै न डायलग गर्ने छ न केही गर्ने छ। व्यवस्था चाहिँ नि संसदीय व्यवस्था, फेरि संसदको टाउको गरेरै बन्ने सरकार, टाउको गरेर अब त्यहाँ बुद्धि नै नगर्ने नि भयो, यो भएको हो। अब यस्तो कुराले अहिले हामीले जुन भोगिरह्यौँ धेरै, यो भोगेको हुनाले वान बाई वान सबैलाई अनबोर्ड लिँदै यो कुरालाई रियलाइज गर्दै यसको बारेमा हरेक चिजको अध्ययन गराइदिनु पऱ्यो। अब 10 वर्ष हुन लाग्यो, 10 वर्ष भइसक्यो, 10 वर्षमा सबै कुराको पुनरावलोकन गरिन्छ, संविधानमा लेखेको छ, सबैलाई पुनरावलोकन गर्नु पऱ्यो। 72देखि 82 10 वर्ष भयो, पुरै पुनरावलोकन गर्नुपर्छ। किन 10-10वटा आयोग चाहिन्छ? सबै पोलिटिकल नियुक्ति हो। किन भारतमा 3टा निर्वाचन आयोग भए हुन्छ, यहाँ 5-5वटा निर्वाचन आयोग छ, 3 करोडमा 1.5 अरबमा चाहिँ जम्मा 3टा निर्वाचन आयोग छ। 38-37वटा सर्वोच्च अदालतको न्यायाधीश 1.5 अरबमा, यहाँ 2.75 करोडमा, यहाँ चाहिँ नि 21 छ, जम्मा 1.5 छ त्यहाँ। किन लोकसेवामा यत्रो चाहियो? किन निर्वाचन आयोगमा त्यत्रो चाहियो? किन अख्तियारमा चाहियो? भारतमा अख्तियारै छैन।
अथवा संसद नै किन यति ठुलो चाहियो?
संसदै किन यति हाल्नु? संसदसम्मलाई एकछिन जनताको प्रतिनिधि हो, एकछिन हालौँ, अनि एउटा अलिकति तलको कुरा हो, यो पनि मिलाउनु मिल्छ। तर अहिले योभन्दा पनि यतै हो त, ब्युरोक्रेसी हो नि त्यो पनि। यी सबै जुन मैले भने यो पनि ब्युरोक्रेसी हो, तर यसको के पनि संवैधानिक अधिकार दिएर अर्कै तरिकाले नियुक्त भएको ब्युरोक्रेसी हो। यो कुरा त्यतिखेर किन सकिएन भने त्यतिखेर कसै गरी संविधान बनाउने, कसरी शान्ति सम्झौतालाई कार्यान्वयन गर्ने र यो बवालमा संविधान रहित यो अस्थिरताबाट नजाने भनेर मान्छेले यस्ता विकृति बुझी बुझी पनि स्वीकारे। तर यसको मतलब के भने स्वीकारिसकेपछि संशोधनमा लाग्नुपर्ने हो के हो? त्यो आँट त कसैको पनि भएन।
भनेको अबको सरकारको प्रमुख दायित्व संविधान संशोधन गर्ने,
संविधान संशोधन गर्ने, संशोधन गर्न टाइम लाग्छ भने एक्जिक्युटिभ पावर छ नि, 3टा भन्दा निर्वाचन आयोग खाली छ भने 4-5 को नियुक्ति नदिने, अख्तियार 2 दिँदा थिएन, एउटा दियो भने 6वटा नदिने। किन भागभन्डालाई गएको थियो? सबै दललाई एउटा एउटा दिनु परेको बढाएको त हो नि। 5वटा दलको 6वटा दल नभए सरकारै नबन्ने होइन, त्यसमा त बढाएको हो नि, क्लियर छ नि। आयोगहरूमा सबै मुस्लिम, थारू, बुद्ध के के आएको के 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 काम हो? आयो समावेशी भनिसकेपछि सबै त्यहाँ हाल्ने भएन, जे कुरा भन्नुहोस् त्यहीँ भन्नुहोस्। मुस्लिम डिपार्टमेन्ट लेख्नु, बुद्ध डिपार्टमेन्ट लेख्नु, लेख्नु नि त्यहाँ। यो कुरा चाहिँ गर्नै पर्छ। यो गर्दा एउटा के भन्छ, यसले भइहाल्ने आज त केही होइन, पैसाको मात्र कुरा होइन। यो अब हामी राइट ट्र्याकमा जाँदैछौँ भन्ने सक्ने चाहियो। मैले यसरी यता सकिने कुरा, कर्मचारी तन्त्रलाई धेरै होडल हाडल गर्नुभयो भने त्यो एउटा सिस्टम बिग्रिन्छ। तपाईँ एउटा घर छ, भत्काइदिनुपर्छ, त्यहाँ अर्को घर बनाउनुपर्छ, भत्काइदिनुपर्छ। भत्काइहाल्नु भने त्यो घर बनाउन पनि फेरि धेरै विधि मिलाउँछ, भत्काउन धेरै विधि लाग्नु पर्दैन।
समय लाग्छ।
त्यो सिस्टम बिगारिदिनु भयो भने तपाईँले फेरि काम गर्ने, डेलिभरी गर्ने सिस्टमै तपाईँसँग उपलब्ध हुँदैन। त्यहाँ के गर्नु पऱ्यो? जस्तो हामी कम्प्युटर मोबाइलहरूमा अपडेट आउँछ नि, बिगारेर त आउँदैन, त्यो पुरै रूपमा फरक छ, तर अपडेट आएर तपाईँलाई त्यो हिजोले पनि काम गर्छ, अलिक स्लो हुन्छ, के हुन्छ, अपडेट हो, अपडेट दिनु पऱ्यो कि यो सिस्टममा अपडेट गर्नु पऱ्यो। पुरा क्र्यास गरेर अर्को नयाँ इन्स्टल गर्नुभयो भने फेरि तपाईँलाई समस्या पर्छ। र समय तपाईँलाई लिमिट छ, 5 वर्षभन्दा बढी तपाईँले पाउनुहुन्न होइन। यो कुरा भयो। तेस्रो कुरा म भन्छु, प्रदेश र स्थानीयको डेलिभरीमा त्यहाँ चाहिँ नि क्लियर कट हुनु पऱ्यो। कसरी सङ्घीय सरकारले ओभरसाइट गर्छ, धेरै स्वायत्तता स्वतन्त्रता दिएर जनताले दुःख पाउँछ भने प्रदेश सरकार स्थानीय सरकारलाई केही हुन्न भन्नु भएन, कर्मचारीलाई पनि केही पनि हुन्न, हुने सरकारै ढल्ने हो। राजनीतिमै समस्या पऱ्यो। देख्नु भने यो त्यहाँ प्रदेशमा कुनै राजनीति छ र पद पो खाएर बस्या, केही कुरा डेलिभरी छ? उनीहरूलाई थाहा छ कि यो खारिज गर्दै पनि हुन्छ भन्ने त पूर्वको मुख्यमन्त्रीले भन्यो भन्दै आइरहेको छ। त्यो सही कुरा हो। त्यो कहाँ कहाँ नेताहरूलाई व्यवस्थापन गरेर राखेको कुरा हो, कुनै पनि डेलिभरीको होइन। एउटा प्रदेशमा 15-15 जना मन्त्री चाहिन्छ, 10-10वटा मन्त्रालय चाहिन्छ। दिल्ली जस्तो मात्र जम्मा 7वटा मन्त्रालय छ, जापानमा 12वटा मन्त्रालय छ, भुटानमा 11वटा मन्त्रालय छ, सँगै सँगै यताउता केही पनि छैन। भने यो राइट टाइम अहिले दुई तिहाई जुन नजिक भनेका छौँ, दुई तिहाई भनेको प्राविधिक रूपमा सबै गर्न सक्ने त होइन, दुई तिहाई भए पनि सक्दैन, किनभने माथिल्लो हाउसमा पनि चाहिन्छ। माथिल्लो हाउसमा पनि संविधान संशोधन दुईटै हाउसबाट गर्नुपर्छ क्या, दुई तिहाई दुई तिहाई, माथि त जिरो उ गरेर चाहिहाल्छ,
राष्ट्रिय सभामा चाहियो, रासोपाको अहिले शून्य छ।
शून्य छ, दुई तिहाई चाहियो त्यहाँ पनि। भने के हो भने यसको मतलब के हो भने अरू दलहरूले पनि विश्वासमा सहमति गरेर जुन कुरा कमन छ, अरू दलहरूसित जुन कुरा कमन छ त्यो कमन चाहिँ त गर्न सकियो नि त, उनीहरूलाई त आपत्ति त छैन नि। यो काम गरिदियो भने मैले अहिले के भन्छ, सुरुवात चाहिँ तपाईँले कर्मचारी तन्त्र डेलिभरी दिने मामला जुन डेलिभरी सरकार बाहेक हामी अरू ठाउँमा लिन सक्दैनौँ, त्यो त त्यो तुरुन्त आज भोलि ठिक पार्न सकिन्छ। खालि सचिव र डिजीले निगरानी गरेर। अर्को कुरा के
भनेको नयाँ सरकारले कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त बनाउनु पर्यो, सेवाग्राहीलाई सजिलो हुने गरी सेवा दिनु पर्यो।
अहिले यतिले धेरै रिसाएको यतिले हो,
हो
सबैले आफू कमाएर खाएका छन्, कसैले सरकारले दिएर बुढाबुढीलाई भत्ता दिएको पनि नहुने जिरोलाई त होला, धेरैको हुनेकै बुढाबुढीले 3-4 वटा भत्ता खाएका छन्, एकल महिला पनि खाएका छन्, अभाग पनि खाएका छन्, ज्येष्ठ नागरिक पनि खाएका छन्, होइन, पेन्सन पनि खाएको होला बुढा अथवा बुढी छ भने त्यो सुविधा पाएको छैन भन्ने होइन, पाएछ।
हो हो,
त्यो धेरै महत्त्वपूर्ण, धेरै पर्सेन्टेज होइन, त्यो एउटा सम्मान हो बुजुर्गहरूलाई, होइन, वरिष्ठहरूलाई, हाम्रो बुवा हजुरबा त हुने सबै, उनीहरूलाई सम्मान गर्यो, एउटा पुरस्कार जस्तो दियो, ठिकै छ। म पुरै किसानलाई म पेन्सन दिन्छु भन्दै हिँड्ने, त्यो भन्दै जो हावा गर्दै हिँडे नि त्यो त्यस्तो कुराहरूले अब देशले क्षमतै छैन, के भन्छ आर्थिक क्षमतै छैन, क्लियर हुनु पऱ्यो। अहिले त्यस्तो जानु भएन। कर्मचारीहरूमा दुई तीन किसिमको कर्मचारी, जस्तो पोलिटिकल नियुक्ति भएको कर्मचारीहरूले सरकारको कन्ट्रोलमा हुँदैन, नेताको कन्ट्रोलमा हुन्छ, बुझ्नु पऱ्यो। म खाने बानी अरू मन्त्रालयमा बसेँ, मेरो माताहरूको संस्थान मेरो मैले कन्ट्रोलै गर्न सक्दैन थिएँ, इभन मन्त्रीले पनि सक्दैन थियो,
ऊ कार्यकर्ता हो।
हो कार्यकर्ता हो। मन्त्रीको जुन हाकिम हो, जुन अध्यक्ष सभापति हो, उसको पनि त्यही हो के भन्दा दाजुभाइ हो, cousin brother, husband cousin brother भन्छ नि, यहाँ त कजन भनेर त ब्रदरै हो। कजन कसरी त त्यहाँ तपाईँले एउटा कर्मचारीले काम गरेन, कर्मचारीको नियन्त्रणै छैन, कर्मचारीको नेताको बोसको भनौँ न सचिवको डिजीको ले गर्नै सक्दैन, त्यसलाई दोष दिने हामीले। जुन कारणले कर्मचारी तन्त्र बिग्रेको कारण चाहिँ के हो भन्दा राजनीतिक कारणले बिग्रेको कर्मचारी तन्त्रलाई कर्मचारीले कसरी समाधान गर्न सक्छ? पहिला यसबाट यो सबै जन्जिरबाट मुक्त गराइदिनु
यो राजनीतिक नियुक्तिलाई खारेज गर्न नसक्ने अवस्था।
सकिँदैन। राजनीतिक नियुक्ति कुनै न कुनै मेकानिजमले फेर र अलिकति यो राजनीतिक कार्यकर्ता के अरे व्यवस्थापन गर्ने च्यानलभन्दा विज्ञ च्यानलबाट लान सक्यो भने एउटा यो नियुक्ति गर्ने छुट्टै अटोनोमस संस्था के छुट्टै अटोनोमस छ विज्ञहरूको, त्यो गर्न सक्यो भने हुनसक्छ। तर त्यही पनि राजनीति गर्नेले डिसिजन त उसैले गर्नुपर्छ, इन्फ्लुएन्स पर्छ। हाम्रो समाज हो, जात छ, धर्म छ, पार्टी छ, होइन, सोसाइटीमा गएर सँगै बसेका छौँ, बिहान बेलुका खाएका छौँ, पदमा एउटा कुर्सीमा बस्यो भन्दा मैले तेरो म केही पनि गर्दिनँ भन्न सकिन्न, फर्केर आएर टोलमै बस्नु छ, दिनदिनै अफिस जाने घरैबाट जाने हो। इन्टरडिपेन्डेन्ट सोसाइटी हो, इन्डिभिजुअल सोसाइटी होइन, यो पर्छ यहाँ। तर पनि के भने सार्वजनिक जीवनमा प्रवेश गरिसकेको एउटा मूल्य मान्यता के राख्नु पऱ्यो भने हामीले जनताले दुःख दिनु भएन।
अब नेपालमा कोही मान्छेलाई बिगार्नु छ भने त्यसलाई पद दिनुपर्छ पनि भन्ने गरिन्छ। अझ राजनीतिक दलहरूमा फुट ल्याउने हो भने दल बलियो हुनु पर्यो, सत्ताको निकट पुग्नु पर्यो, अथवा सत्तामै पुगेपछि त्यो दलमा फुट छिटो आउँछ भन्ने गरिन्छ। अहिले रासपा मुलुकको सबैभन्दा ठुलो दल, सरकारको नेतृत्व गर्ने दल, अब ऊ भित्रको त्यो एकता, अब रासोपाभित्रको एकतामा धाँजा फुट्ला कि अझ एक ढिक्का होला, केही कल्पना गर्न सकिन्छ?
राजनीतिक चरित्र यस्तै हो, नेतृत्वको क्षमता भनेको यही हो, मिलाउने। जसले पनि राजनीति गरिहाल्थ्यो, मैले पनि गरिहाल्थेँ नि। राजनीति गर्छु भनेर आएकोले गर्ने कुरा यही हो, सकिन्न भने परिणति भोग्न तयारै हुनुपर्छ।
रासोपा फुट्ने टुट्ने होला कि नहोला?
म अहिले यसरी भन्दिनँ, किनभने इतिहास हेर्दै गयो भने कोही फुट्नबाट कोही बचेको छैन, अरू देशमा पनि कसैले भन्छ।
फुट्दैन भनेर हामी त्यो निश्चिन्त भएर भन्न सक्दैनौँ।
राजनीतिमा जस्तो जुटेर राजनीति समाधान हुँदैन भन्ने त्यही भित्र बसेकोलाई लाग्यो भने त उनीहरू नफुटिकन त विकल्पै देख्दैन नि। पहिला कुरा तपाईँ जुटेर बसेर अब एउटाको भक्त भएर बस्दाखेरि राजनीति समाधान छैन, सबैले त आफ्नो आफ्नो सपना देखेर गयो होला नि त्यहाँ। जाहिर खान त गएको होइन होला कि जाहिर खानेलाई त किन छोड्छ र उसले? ऊ फुट्ने फुट्दैन नि, जाहिर खानेहरू फुट्छ खोइ। त्यस्तै कारण
बालेनजीलाई यहाँले स्नेह गर्नुहुँदो रहेछ, विश्वास पनि गर्नुहुँदो रहेछ।
यस्तो यस्तो एकदमै
उहाँलाई निजी सल्लाह के दिनुहुन्छ एउटा भाइका नाताले? उमेरले त तपाईँको भाइ नै हो बालेनजी, छोरै जस्तो, छोरै समान,
छोरै हो, छोरा हो, छोरै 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 भन्दा मेरो छोराछोरीको उमेर हो।
के सल्लाह दिनुहुन्छ? हुन्छ।
सल्लाह माग्नु होला नि त, सल्लाह त बृहत् छ, जेमा पनि यो अनुभवले हजारौँ विषयमा सल्लाह दिन सकिन्छ। तर त्यसरी दिएर भन्दा पनि उहाँलाई जेको सल्लाह चाहिएछ त्यसमा मलाई मेरो ज्ञान छ भने दिन्छु, ज्ञान छैन भने फलानुलाई सोध्नुहोस्, यो तपाईँलाई यसले राम्रो सल्लाह दिन्छु, त्यति भन्छु म।
यो गत फागुन 21 को निर्वाचनपछि जब उहाँ भारी मतले विजयी हुनुभयो र उहाँको पार्टीले झन्डै 2/3 प्राप्त गर्यो, त्यसपछि तपाईँलाई भेट्न आउनुभयो कि आउनुभयो?
त्योभन्दा अगाडि भेट भयो, त्यसपछि भेट भएको छैन है, भएको छैन।
चुनावपछि भेट भएको छैन
त्यसभन्दा अगाडि भेट भयो कि म अब राजनीतिमा, राष्ट्रिय राजनीतिमा लागेँ भनेर अनि मसित कुरा गर्न
भनेको तपाईँसँग सल्लाह गरेरै राष्ट्रिय राजनीतिमा जानुभएको रहेछ।
उहाँले सल्लाह गरेर भन्दा पनि राष्ट्रिय राजनीति जाने निदो गर्दाखेरि मसित एउटा के अरे मैले डिक्लेयर गर्ने, अरू थुप्रै नेताहरूलाई बोलाउनु भएको रहेछ, सबैलाई ल्याएर गइरहेको रहेछ नि, त्यहाँ मलाई थाहा थिएन यस्तो यस्तो ठुलो गतिविधि भइसकेछ। त्यो पनि राजसभामा जो जोइन भएर होइन, नहुँदै अर्कै अफिस खुलिसकेको थियो, अर्कै पार्टी थियो, लौरो थियो चुनाव चिन्ह, त्यसबाट हो भन्नुभयो। होइन, मैले भनेको म तपाईँलाई अनकन्डिसनल सहयोग हो, पहिला पनि गरेको, एउटै मात्रै मान्छेको मैले समर्थन सुरु गराएको छु र अन्तिम पनि तपाईँ नै हो भनेको थिएँ मैले त्यतिखेर। त्यसमा म चाहिँ फेरि भित्र बसेर होइन है भनेको थिएँ, फेरि बाहिर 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 देख्ने, भित्र बसेर होइन, मेरो रोल अलिक फरक हुन्छ, त्यो प्रष्टै भनिदिएँ।
बाहिर देखिए रे
अनि प्रष्ट भनिसक्यो। अब त्यो त फेरि सचिवहरूमा है त, म अरू भन्दिनँ, सचिवहरूमा कोही त्यसरी उहाँको निकट हो भने मैले विगतको कुरा हेर्दा अहिले त उहाँहरू काम भयो, मेरो काम क्षेत्र कार्यक्षेत्रै फरक भयो, तर त्यतिखेर चाहिँ नि धेरै नै निकट हो क्या होइन, धेरै पहिला मेयरतिर।
बालेनजीसँग
तर अब अहिले यता चाहिँ होइन, अब यता चाहिँ अब के मेयर चुनाव अघिको होइन, मेयर भइसकेपछि पनि भयो।
जति बेला मेयर हुनुहुन्थ्यो
तर अब त्यतिखेर पनि मैले अब विभिन्न कुराहरूमा सल्लाह
भनेको बालेनजी राजनीतिमा आउनुभन्दा अगाडि नै तपाईँसँग निकट हुनुहुन्थ्यो, मेयर हुनुभन्दै अगाडि जति बेला उहाँको परिचय ऱ्यापर थियो त्यो बेला तपाईँसँग निकट हुनुहुन्थ्यो।
हो, मेयर हुनुभन्दा अगाडि हो, निकट होइन, भेट्न आउनुभयो होइन, मेरो निकट होइन, चिने होइन मैले, ऱ्यापर हो भने थाहा छैन मलाई, म ऱ्याप मेरो सङ्गीतमा ऱ्यापमा मेरो कुनै ज्ञान पनि छैन, रुचि पनि छैन।
ए भेट्न आउनु रुचि छैन।
पछि थाहा भयो मेरो छोराछोरीहरूलाई त यहाँ आएर पछि को आएको भने बाले, ए बालेन भनेर मेरो छोराछोरीले भनेको, ए हामीलाई भेटाउनु पर्दैन, मलाई थाहा थिएन उनीहरूले उहाँ त ऱ्यापर हो नि भनेर। पछि
तर पछि अब बिस्तारै तपाईँसँग घनिष्ठता बढ्यो अथवा त्यो सम्बन्ध रह्यो।
होइन ठिकै छ, सामान्य रूपमा राम्रै छ, चाहेको बेलामा हुन्छ होइन। तर के भने त्यो एउटा अभियान थियो नि त, एउटा मिसन छ
बालेनलाई सफल बनाउनका लागि तपाईँ तयार हुनुहुन्छ।
होइन। मैले त भनी अस्ति पनि तपाईँलाई अनकन्डिसनल सपोर्ट हो, यो अहिलेको चुनावभन्दा अगाडि म चुनावमा अब उठ्ने भएँ, राजनीतिमा राष्ट्रिय राजनीतिमा आउने भएँ भनेको दिन त मसित भेट भइरहेको छ नि त। पहिलो सिरिजमा पहिलो भेट मध्येमा म पनि हो कि, त्यहाँ अरू थुप्रै नेपालका ठुला ठुला नेता पनि लाइनमा थिए भेट्न,
बालेनजीलाई भेट्न नेपालका ठुला मैहु भन्ने नेताहरू शरणमा थिए।
लाइनमा थिए। हो, म त्यतिखेर थाहा भयो कि यो उहाँ चाहिँ धेरै ठुलो नेता भइसकेको रहेछ।
यो 34-35 वर्षको उमेरमा राजनीति गर्दै नगरेको मान्छेले यो ढङ्गको राजनीतिक शक्ति कसरी आर्जन गरे होला भने यो कहिलेकाहीँ तपाईँलाई पनि रहस्य लाग्दैन?
मलाई लागेन अचम्मै त यो छ, नेपालको इतिहासमा यस्तो भएन, विश्वको इतिहासमा धेरै छैन। किनभने अन्तर्राष्ट्रिय मिडिया सबैले कभरेज गरेको छ। ऊ चुनाव उठ्ने भयो भन्ने दिनकोदेखि चुनाव उठेको अब सरकार बनाउँछ तपाईँ हेर्नुभयो भने यस्तो आजसम्म नेपालमा कसैको उही मात्रैको छ, फेरि पार्टीको पनि छैन, केहीको पनि छैन,
भोट पनि उसकै नाममा हालिदिएको छ, उसकै अनुहारलाई हालिदिएको छ।
कुनै मिडिया छैन।
सिएनएन भन्नुहोस्, बिबिसी भन्नुहोस्, यो गल्फको खलिज न्युज भन्नुहोस्, इन्डियाको त कुरै छैन। इन्डियाको त अब आज तक यताहरूलाई इन्डियामा पढेको हो यो हो भनेर ठुलो ठुलो त जुम इन जुम आउट गरेर हो त।
दाबी गरिरहेछन्।
हामी पनि इन्डियामा पढ्यो, म पनि पढेँ इन्डिया होइन। यस्तो के त्यो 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 कसरी सम्भव भयो भन्ने कुरामा तपाईँले हेर्नु होला, त्यो युवाहरूको फ्याक्टर हो क्या यो। तपाईँ अमेरिकामा जानुभयो, बेलायत जानुभयो भने बालेन बालेन नै भन्छ क्या त्यहाँ, गाडीहरू पनि बालेन नम्बर
नेपालमा त कोही मान्छे राजनीतिक रूपमा सफल भयो भने विदेशी शक्ति केन्द्रले उठाइदिएको, हुक गरेको भन्ने गरिन्छ नि। बालेनजीलाई पनि त्यो आरोप लगाउनेहरू छन्।
होइन। हुक गरे पनि जनताले भोट हालेको त उताबाट हुक हालेर भोट त होइन, भोट त पहिला पनि हुक गरेकै भन्ने छ। आजसम्म नेपालको सारा राजनीतिक परिवर्तन विदेशी हस्तक्षेप भन्ने त छँदैछ त, छैन। त्यस कारण विदेशीको हस्तक्षेप नभनौँ, विदेशीको चासो नेपालमा दिन प्रतिदिन बढ्दैछ। त्यस कारण कोही मुक्त हुँदैन है। रहेको कुरा उसले उचालेर जित्ने हार्ने होइन, यो म्यानेजमेन्ट गर्ने, मिडिया म्यानेजमेन्ट गर्ने, यता गर्ने पनि स्किल हो क्या।
भनेको बालेनजी सफल हुनका लागि उहाँले मिडिया म्यानेजमेन्ट गर्न सक्नुभयो, उहाँको त्यो क्षमता देख्यो।
मलाई लाग्छ आफै त लाग्नु भएन, तर युवाहरूले गरे। उहाँ त मिडियामा देखाइन पर्ने मान्छे होइन, सम्भवतः इन्टरभ्यू यता आएपछि दिनु पनि भएको छ।
नेपालमा त अहिले कस्तो छ भने एकछिन कल्पना गरौँ, भगवान शिव र बालेनजी एकैचोटि प्रकट भए, एकै ठाउँमा कुनै ठाउँमा भेटिए भने मानिसले त्यो शिवजीलाई बरु इग्नोर गर्ला, बालेनजीको भक्ति गर्ला। भनेको त्यो भगवान्भन्दा माथि जस्तो विश्वास गरिरहेछन्।
यस्तो प्रिय हो त्यो, माया गर्छन्, माया गर्छन्। विश्वास त अब विश्वास त हुन्छ,
यो माया र विश्वासलाई जोगाइराख्न बालेनले गर्ने के हो?
धेरै ठुलो चुनौती छ। अब यो फेरि कुनै ठाउँमा नपुग्दासम्मको चर्चा र माया, तपाईँले अघि क्वेसन गर्नुभयो कसैलाई बिगार्नु छ भने पद दिनु भनेको के भने विद्यमान परिस्थिति सहज छैन, त्यहाँ धेरै सम्भावना छ नि बिग्रिने नै छ के, त्यहाँ पसेपछि बिग्रिने नै सम्भावना बढी छ। अब आफै बिग्रियो भने त सबै कसैलाई केही बनाउनु, आफू नबिग्रिकन त्यो सुधार्ने सक्ने अभिमन्यु पनि त त्यहाँ देखिन्छ महाभारत, अभिमन्यु पनि हो नि, अन्त ध्वस्त त गरेर आफू पनि सक्यो, त्यसरी त बन्दैन फेरि होइन। त्यस कारणले त्यो चुनौती व्यापक छ र त्यो चुनौतीमा जनताको मानसिकता के यो टिमवर्क के हो त अब हामी विद्वानले बुद्धिजीवीले व्यवहारिक रूपमा भनेको बालनले भन्यो भने सबै कुरा फटाफट हुन्छ भन्ने पनि छ कि फेरि। र एउटा कुरा के भने ऊ एक्सन ओरिएन्टेड भएको हुनाले भनेपछि चाहिँ नि गराउने नै मान्छे भयो, अब त्यस कारण चाहिँ विश्वास बढ्यो। तपाईँले विश्वास एउटा भन्नुभयो, माया त अब के छ भने युवा छ, सबैले के देखे जो जो उहाँको नजिक भयो मेरै छोराले जिते जस्तो गरे कि, त्यो ओनरसिप भन्छ नि। पुरानो नेताहरू के भने पुरानो नेताहरूलाई चाहिँ भोट हालेको त दास भएर हाले भन्ने गराइदिए कि, जसले पुरानोलाई हाले नि दास हुन् भन्ने गराइदिए
उनीहरू दास हुन्। बालेनलाई जसलाई हामीले रासोपाला हाल्यो, बालेनका नाममा हाल्यो, हामी चाहिँ खास हौँ, नागरिक हौँ।
भयो यस्तो अहिले। अब यो त्यो पनि राजनीति भनेको त्यो घुमिरहने एउटा चक्र पनि हुन्छ, यसलाई ख्याल गर्नुपर्छ। सधैँ पदमा बसिरहन्छु भन्न पनि हुन्न, जुन कारणले गर्दा सधैँ पदमा बसिरहने, आजन्म के अरे नमर्दासम्म बसिरहने, आर्यघाटसम्म नजाँदासम्म बसिरहने भन्ने रोगले गाँज्यो नि पुरानो नेताले, त्यसले गर्दा उनी खलास भएको भने एकाध काम राम्रो काम गरेर एक दुई कार्यकाल राम्ररी गरेर त्यसलाई चाहिँ ट्रान्जिसन गर्ने टाइपले जानुपर्ने अवस्थामा मान्छेलाई ताकि यो नगइदिए हुन्थ्यो भन्ने होस् के। सबैले के भयो भने लात्ताले हाने मात्रै जाने भएपछि त घोक्रोलाई जाने, आगो लगाइदिएपछि जाने, सिंहदरबार जलेपछि मात्रै गएका हुन् नि त, 19 गते जानुपर्ने होइन। यो कारणले गर्दा के देखिन्छ भने हामीले 19 जना मर्दाखेरि 23 गते नै जानुपर्ने हो। त्यो लात्ताले हानेर सिंहदरबार जलाएर कुटेर हेलिकप्टर झुन्डेर भागे, विभिन्न किसिम भागे, सबै भागेका त हुन् नि। जसरी होस् प्राण बचाइदियो, ज्यान बच्यो, आज त ज्यान बच्यो भनेर भागेका हुन् नि। पछि त फुरफुर गर्दै आयो फेरि होइन, पहिला कहाँ कहाँबाट जुका आयो आयो भर्खर आएपछि तर तिनीहरू त त्यतिखेर त समर्पण गरेर भागेका हुन् नि। लाखौँ कार्यकर्ता छ भने एउटा पनि स्ट्रिटमा निस्के भए हुन्थ्यो होला नि त होइन। यस्तो स्थिति आयो। त्यस कारण के भने यो किन आयो भन्ने कुरामा हामीले जहिले पनि मै खाउँ, मै के गरौँ, मै लाउँ, मै गरौँ भन्ने नेताहरू, त्यस्ता कार्यकर्ता क्रिएट गरेर त्यस्ता युवा नेताहरू क्रिएट गरे।
मै लाउँ सुखशैल मै गर।
फेरि यो त छैन, आफू त बिग्रे बिग्रे। त्यस्तो चाहिँ नि अब उपरान्त नहोस्।
अच्छा, भीम उपाध्यायज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिमाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाल सरकारका एकजना पूर्व सचिव भीम उपाध्यायसँग गत फागुन 21 को निर्वाचन पछिको मुलुक कस्तो हुन्छ, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। यो छलफल हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।